सकालपल्टी पाइलो अलि सक्दैन।
कुरा भएको छ।
यो सिङ्गो बच्चा पनि यस्तै छ, टाढा नगएको सक्दैन। म आपद हुन्छ बाबु।
ए
अस्ति यहाँ धान काटेको नि यहाँ चार छौरा घोप्टा परेर गयो घर पर काने आज त लामी डाँडो पऱ्यो यहाँ आपद भयो। म त्यो रेख्दैन बाहिरमा त म जाल गरी भन्दा अब फेरि सक्दैन। अब अहिले त पाँच यो गर्दा पाँच ला तले ढुङ्गा बोही मागेर त्यही आउने नै क्या क्या खाने रे। यही टालो पर्नु डालो टालो यति टाढा मात्र तगलो टाढो भात पकाएर खायो बेलुका त्यही खाइन बेलुका।
एक्लि बजै सौरा बजैको भिडियो तपाईहरुले हेर्नुभएको होला, कतिजनाले हेर्नुभएको पनि छैन होला। सबैलाई रुवाउने त्यो भिडियो, उहाँले एक्लै धान काटिराख्नु भएको थियो। त्यही ठाउँमा गएर हामीले भिडियो बनाएका थियौँ। उहाँले आफ्ना मनका वेदना त्यो भिडियो मार्फत पोख्नु भएको थियो। तपाईहरुले त्यो भिडियो तल हेर्न पनि सक्नुहुनेछ। अनि धेरैले प्रतिक्रिया पनि दिनुभएको थियो त्यो भिडियोमा। धान त गाउँका मान्छेले पनि काटेर चुटे पनि हुन्छ, त्यो सानो कुरा भनेर भनिराख्नु भएको थियो। चुड्ने गरेर हामी आएका थियौँ। बिहानपल्टै उहाँ उठ्न सक्नु हुँदैन रहेछ, दमको बिरामी ढिलो उठ्नुहुने रहेछ। अनि त्यसपछि खेत आउँदा ढिलो भइहाल्दो रहेछ। हामीले धेरै पटक उहाँको बाटो हेरेका थियौँ, पर्खेका थियौँ। उहाँ ढिलो आउनुभएको कारणले गर्दा हामी पनि त्यसपछि गयौँ। अहिले अलिकति दिन ढल्किसकेको कारणले गर्दा भोलि चुड्ने भनेर बजैले भन्नुभएको छ। आज आँठा लगाएर कुन्यु लगाइदिनेछौँ र भोलि बिहान आएर चुड्नेछौँ। केही सहयोगी मनकारी महानुभावहरूले सहयोग पनि गर्नुभएको छ र यहीँ बाजुरा जिल्ला हिमाली गाउँपालिकाको धुलाचौर बजार व्यवस्थापन समितिका अध्यक्ष हस्तबहादुर मल्लसँग अनुरोध गर्दा धुलाचौर बजारमा जति पनि व्यापार गरिराख्नु भएको व्यापारीहरू हुनुहुन्छ उहाँहरूले पनि थोरै थोरै सहयोग गर्ने भनेर भन्नुभएको छ। र तपाईँहरू जतिजना यो भिडियो हेरिराख्नु भएको छ, योभन्दा अघिल्लो भिडियो बजैको हेर्नुभएको थियो, तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले नम्बर राखेका छौँ, त्यो नम्बरमा सम्पर्क गर्नुहोला। यही नम्बरमा वाट्सएपमा तपाईँले कुरा गर्न सक्नुहुन्छ अनि हामी तपाईँलाई क्युआर पठाइदिनेछौँ र त्यसपछि तपाईँले गरेको सबै सहयोग हामी बजैलाई दिनेछौँ। आदरणीय दर्शकहरू,
ल ढोकर जाएर, ल ढोकर आएर यही पालि उगा दिउँ चुटौँला।
यो अम्काया नै।
हँ?
अम्काया।
अब अम्काइले हो।
छकालै आउनु भएन त, ढिला किन गर्नुभयो? हामी छकालै आइकन चुट्टिने भने आयौँ।
हामी अघि आया हौँ।
अनि म सक्दैन म।
अघि आएपछि बानोला चुटौँला भने हो।
उँधो धगरी।
कानमा फुल पनि लगाइदिनु भयो।